ॐ लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभिकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवञ्छा कल्पतरु तडित द्युतित पीताम्बरधारी अखण्ड अविनाशी भगवान श्रीमन्नारायण सरकार साथै सम्पूर्ण मेरा आचार्यका श्री चरणकमलमा साष्टाङ्ग दण्डवत एवं मङ्गल शासन र सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूको समक्षमा आज यो आइरहेको तुलसी विवाह महामहोत्सवको विषय लिएर उपस्थित भएको छु र भगवान श्रीमन्नारायण हरिशयनी एकादशीदेखि जो आषाढ शुक्ल एकादशी, यहाँबाट भगवान विश्राम लिनुभएको हुन्छ। शेष शय्यामा भगवान विश्राम अवस्थामा जानुभएको हुन्छ। त्यहाँदेखि चातुर्मास्य प्रारम्भ भएको हुन्छ अनि अहिले गएर कार्तिक शुक्ल एकादशी प्रबोधिनी एकादशी पनि भनिन्छ र हरिबोधिनी एकादशी पनि भनिन्छ। भगवान चातुर्मास्य पूर्ण गर्दै हरि प्रबोधिनी एकादशीमा भगवानले शय्यालाई त्यागेर आफ्नो कार्यलाई फेरि सम्हाल्नुहुन्छ भन्ने हामीहरूले आचार्यहरूबाट श्रवण गरेका छौँ। सोही दिन एकादशीको दिन भगवान नारायण जब आफ्नो क्षीर समुद्रमा विश्राम अवस्थामा रहनुभएको अवस्थाबाट आफ्नो कार्यान्वितको लागि जब उठ्नुहुन्छ र आफ्नो कार्यलाई जब सम्हाल्नुहुन्छ तब त्यही दिन तुलसीसँग विवाह पनि गर्नुहुन्छ। यसरी हामी तुलसी विवाह महामहोत्सव त्यही दिन हामी मनाउने गर्दछौँ, जुन दिन श्री हरि प्रबोधिनी एकादशीका दिन। श्री हरि प्रबोधिनी एकादशी भगवान नारायणले युधिष्ठिरजीलाई श्रवण गराउने प्रसङ्गमा जब भगवान ब्रह्माले नारदजीलाई बताउनुहुन्छ कि भगवान हरि प्रबोधिनी एकादशी जो कार्तिक महिनामा पर्दछ, यो कार्तिक महिमा नै अपरम्पार दिव्य भगवानको आराधना गर्ने महिना पर्दछ। त्यसै कारणले यही महिनामा आकाशबत्ती, यही महिनामा पर्वहरू पनि आउने गर्दछन् कार्तिक महिनामा, जस्तै यमपञ्चकका पर्वहरू र यस्तै गरेर भगवान सम्बन्धित पर्वहरू यहाँ देखा परेका छन्। लक्ष्मीजीको दिव्य आराधना, भगवान धन्वन्तरीजीको दिव्य आराधना आदि पूजन प्रसङ्गहरू हामीले जान्ने गरेका छौँ, सुनिरहेका छौँ। र यसै सिलसिलामा भगवान श्रीमन्नारायणको तुलसीसँग विवाहको जो प्रसङ्ग छ यहाँ यही कार्तिक महिनाभित्र नै पर्दछ, जो कार्तिक शुक्ल एकादशीका दिन। भने कार्तिक शुक्ल एकादशीका दिन भगवान श्रीमन्नारायण का साथमा तुलसीको विवाहको प्रसङ्ग छ।
र तुलसीको विवाह गर्न जाँदा आफू सबैभन्दा पहिले पवित्रता हुनुपर्दछ। आचार्य परम्परा आधारित टीकाहरू, सन्ध्यावन्दनहरू सम्पूर्ण गरे पश्चात भगवान नारायणको शालिग्रामको सेवा पश्चात हामी तुलसीको सान्निध्यमा जानेछौँ र तुलसी माताको पूजन हामी गर्न प्रारम्भ गर्नेछौँ। सबैभन्दा पहिले तुलसीको मठलाई सरसफाई। तुलसी मठमा पाँचवटा लिङ्गा, कहीँ बाँसको हुन्छ त कहीँ उखुका लिङ्गाहरू हुन्छन्। विशेषतर उखुका लिङ्गाको प्रसङ्गहरू पाइन्छन्। अनि त्यसबाट भएन भने पनि हाम्रो नेपाली जगतमा सिमालीको पनि हामी लगाउने गर्दछौँ। यसरी लिङ्गाहरू पाँचवटा लिङ्गाले दिव्य मन्दिरको आकृतिमा तुलसीको मठलाई सजाइन्छ र तुलसीलाई श्रृङ्गार गरिन्छ। श्रृङ्गार गरेर तुलसीलाई अर्पण गर्ने सामानहरू हामी सबै थोक रेडी गर्दछौँ। यहाँ भगवान शालिग्रामको पूजन र भगवान तुलसीको पूजामा अक्षतको प्रयोग हुँदैन। यहाँ तिलद्वारा अर्चना पूजन गरिन्छ। साथै यहाँ दीप, कलश, गणेशको स्थापना गरेर सबैभन्दा पहिले हामी गणपतिको मङ्गल कामना गर्दै प्रार्थना र स्वस्ति वाचन गर्दछौँ। स्वस्ति वाचन पश्चात दीपको पूजन, कलशको पूजन, गणपतिको पूजन पश्चात हामी भगवान लक्ष्मी नारायणको सेवा गर्दछौँ तुलसी माताको स्वरूपमा। सबैभन्दा पहिले भगवती तुलसी माताको तिल अनि पुष्प लिएर हामी ध्यान गर्दछौँ। तुलसी मातालाई ध्यान गर्दै हामी भगवानको चिन्तन गर्दै प्रार्थना गर्दछौँ यसरी। ध्यायेच तुलसीं देवीं श्यामां कमललोचनां प्रसन्नां पद्मवदनां वराभय चतुर्भुजां किरीटहार केयूर कुण्डलादि विभूषणां धवलां कुशसंयुक्तां पद्मासन निवेशितां प्रियां हि सर्वदां विष्णु सर्वदेव नमस्कृतां भन्दै यसरी तुलसीको प्रार्थना हामी गर्दछौँ। श्री तुलस्यै नमः। यसरी तुलसीको प्रार्थना गरिसके पश्चात हामी तुलसी मातालाई आवाहन गर्दछौँ। तिलानी पानी हामीले बनाएका हुन्छौँ र तिलानी पानीद्वारा हामी आवाहनम गर्दछौँ। अनि भगवानलाई पनि र तुलसी मातालाई पनि कुशको स्वरूपमा आसन अर्पण गर्दछौँ। यसरी कुश आसन दिएर अनि पञ्चोपचार, जो हाम्रो पञ्चोपचारका बटुकाहरू हुन्छन् तीद्वारा पाद्य, अर्घ्य, आचमन, स्नान अनि पञ्चामृतले स्नान गराए पछाडि हामीहरूले भगवान नारायण र तुलसी दुवैको अभिषेक गर्दछौँ। भगवान नारायणलाई पञ्चोपचार, दुध, दही, घी आदि मह सक्करद्वारा स्नान पश्चात हामी अभिषेक गर्दछौँ सहस्र शिरेखा पुरुष सूक्तले र अन्य सूक्तहरूद्वारा पनि हामी भगवानको अभिषेक गर्ने गर्दछौँ। यस्तै गरेर तुलसी माताको पनि हामी अभिषेक गर्दछौँ। तुलसी मातालाई पनि हिरण्यवर्णाम श्री सूक्तद्वारा पनि गर्न सकिन्छ। साथै भगवती तुलसी माताको अभिषेक हामीहरूले यहाँ यसरी पनि गर्न सकिन्छ। कृष्णा सरस्वती काली तुङ्गभद्रा सची तथा भागीरथी पार्वती च रमा नारायणी मता सुभद्रा द्रौपदी साध्वी माता चैवापि अरुन्धती सावित्री कालिका अहल्या स्नापयिष्यन्ति सर्वदा।
ताभिकृताभिषेकात्वं ददासि गुरुसौभगम् अतस त्वां स्नापयिष्यामि तुलसी विष्णुवल्लभे। यसरी अन्तिममा शान्ति शान्ति सुशान्तिर्भवतु अमृताभिषेकोस्तु तुलसी देव्यै नमः अभिषेकम अर्पयामि। यसरी हामी अभिषेक तुलसी माताको पनि गर्न सक्छौँ यी श्लोकद्वारा। र यसरी अभिषेक पश्चात शुद्ध जलले स्नान गराएर वस्त्र अर्पण गर्दछौँ। साडीले लपेटेर अनि दिव्य श्रृङ्गार गरेर आँचलहरूद्वारा श्रृङ्गित गरेर चुनरी चढाएर दुल्हन जस्तो बनाएर हामीहरूले गरगहनाद्वारा सजाउने गर्दछौँ। अनि तुलसी मातालाई कुमकुम आदि अर्पण गर्दछौँ। तिलको अक्षत स्वरूप तिल अर्पण गर्दछौँ। सौभाग्य सूत्रहरू अर्पण गर्दछौँ। पुष्पको मालाहरूद्वारा समर्पण गर्दछौँ। अनि धूप देखाएर दीप देखाएर भगवती तुलसी दामोदरलाई हामीहरूले नैवेद्य पकवान जे जे बनेको छ, जस्तो जस्तो आफूसँग निर्माण गर्न समय अनुकूल बनाइएको छ ती सम्पूर्ण अर्पण गर्दछौँ। यसरी नैवेद्य अर्पण गरेर हामी भगवान नारायण शालिग्राम साथै तुलसी मातालाई प्रार्थना गर्दछौँ। अन्नं चक्षुर्विधं स्वादु रसै षड्वि समन्वितं नैवेद्यार्थेर्पयाम्येतत् तुलसी माधव प्रिये। यसरी तुलसी देव्यै नमः भनेर यसरी तुलसी अर्पण गरेर भगवानलाई भोग लगाउँदछौँ। अष्टमुद्रा देखाउँदछौँ, नसके पनि गोमुद्रा देखाएर हामी भगवानलाई भोग लगाउँदछौँ। यस पश्चात फेरि मध्ये पानीयम भनेर अलिकति पानी अर्पण गरेर अनि सिङ्गो फल लिएर हामी प्रार्थना गर्दछौँ। इदं फलमया देवी स्थापितं पुरतस् तव तेन मे सबला वापतिर्भवेत् जन्मनि जन्मनि भनेर त्यो फललाई तुलसी माताको अगाडि भगवानको अगाडि राखिदिँदछौँ भने अनि हामीहरूले जस्तो पान पत्तामा पान खिली बनाएर सके खिली बनाएरै नभए पनि पानमा सुपारी राखेर ताम्बुल पान अर्पण गर्दछौँ। भगवान लक्ष्मीनारायणलाई तुलसी दल रमासहित भगवानलाई दक्षिणा द्रव्य अर्पण गरेर कपुरको आरती गर्दछौँ। निराजन निराजयामि सततं हरिवल्लभे वै कर्पूरवर्ती विरलं सुखदायके त्वं पादौ भजाम्य विरतं तव देवी माये वंशाय सौख्यमपि देहि फलं च पूर्वं। यसरी अर्पण गरेपछि प्रदक्षिणा गर्दछौँ। प्रदक्षिणा ह्यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिण पदे पदे। नमस्ते गार्ह्यपत्याय नमस्ते दक्षिणाग्नये नमः आवाहनीयाय तुलसीयै ते नमो नमः। यसरी प्रदक्षिणा हामीले गरिन्छ। प्रदक्षिणा पछाडि हामी पुष्पाञ्जली गर्दछौँ। पुष्पाञ्जलीमा विष्णु प्रिय करे देवी तुलसी सुखदायिने पुष्पाञ्जलि प्रयच्छामि पत्युरायुष्य वृद्धये। यसरी हामीहरूले प्रार्थना गरे पश्चात आज अर्घ्य अर्पण गर्दछौँ। एउटा कुण्ड बनाएर हामी तुलसीको फेदमा कुण्ड बनाएर अर्घ्यको अर्पण गर्दछौँ। गन्ध प्रसून संयुक्तं फलमुत्तादिशोभितं अर्घ्यं ददामि तुलसीं तव प्रीत्यै नमो नमः। यसरी अर्पण गरे पछाडि प्रार्थना गर्दछौँ।
सौभाग्यं सन्ततिं देवीं धनं धान्यं च मे सदा आरोग्यं शोकशमनं कुरु मे माधव प्रिये। अभीष्टफलसिद्धिं च सदा देहि हरिप्रिये। देवैस्तुवं निर्मिता पूर्व मर्चिता सुनीश्वरैः। अतो मां सर्वता भगत्या कृता दृष्ट्या विलोकय। पत्युरायुश्च भाग्यं च सदा देहि हरिप्रिये। पूतनः भयसंस्त्रासाद् रक्षितस च मया हरिः। तथा संसार सहस्रासाद् द्रक्ष्यमेवं समुत्तमम्। यसरी तुलसी देव्यै नमः भनेर प्रार्थना अर्पण गरेर अर्पण गरिदिनु पर्दछ प्रार्थना सबै। अनि हातमा अन्तिममा जल लिएर भगवान नारायणमा सम्पूर्ण कर्म अर्पण गर। अनेन मम यथाशक्त्या पूजनेन तुलसी सहित दामोदरः प्रियन्ताम न मम भनेर अर्पण गरेर प्रणाम गर्ने। यसरी हामीहरूले तुलसी दामोदरको पूजन आइरहेको एकादशीमा हामी गर्नेछौँ। र हाम्रो यो कार्तिक शुक्ल पक्षको एकादशी तिथि 27 गते मङ्गलबार पर्न गएको छ। 2081 सालको कार्तिक शुक्ल पक्षको हरिबोधिनी एकादशी। यसरी हामी एकादशीको अर्चन पूजन पश्चात सबै बसेर भगवानको आज एकादशीको उपवास बसेर भगवानकै हरिसङ्कीर्तनमा मग्न भएर जागरण बसे पुत्र पौत्रादि एवं धन धान्य एवं सुख समृद्धिको वृद्धि भगवान लक्ष्मी नारायण स्वरूप शालिग्राम एवं तुलसी दामोदर भगवानले अर्पण गर्नुहुन्छ। हामीहरूको शास्त्रीय मतको आधारमा यसरी हामीहरूले सेवा गर्नेछौँ भन्दै सम्पूर्ण दर्शकवृन्द हजुरहरूको समक्षमा तुलसी महिमाको साथमा तुलसी पूजनको प्रसङ्ग राख्दै हजुरहरू सबैबाट बिदा लिँदै यो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुनेछ। साथै हजुरलाई यो प्रसङ्ग आनन्द लागेमा सबैलाई सेयर पनि गरिदिनुहुनेछ, अरू भक्तहरूलाई पनि र अरू सम्पूर्ण हाम्रा सनातनीहरूलाई पनि यो प्रसङ्गहरू लाभ लिन सकुन् भन्दै जय श्रीमन्नारायण, जय श्री कृष्ण।